नेपालको हाम्रो मेम्बर अफ पार्लियामेन्ट, प्रतिनिधि सभाको member of parliament, past president of UML, हाम्रो माननीय मनबहादुर गुरुङज्यू आज हाम्रो बिचमा आउनुभएछ। उहाँ हाम्रो नेपालमा हाम्रो प्रतिनिधि गर्नुहुन्छ। उहाँले हाम्रो आवाज अगाडि लग्ने काम गरिराख्नुभएछ। उहाँले हाम्रो देशको प्रगतिको लागि, हाम्रो प्रदेशको प्रगतिको लागि चाहिँ उहाँले धेरै काम गर्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ आज उहाँ हाम्रो बिचमा यसरी आइदिएकोमा चाहिँ हामी चाहिँ एकदम हृदयदेखि एकदम कृतज्ञ छु। धन्यवाद तपाईँलाई यस्तो समय निकालेर। उहाँ चाहिँ सबभन्दा ठुलो कुरा हाम्रो तमुदीको पास्ट प्रेसिडेन्ट नन्दजङ सोल्टीको चाहिँ उहाँ चाहिँ भाइ हुनुहुन्छ, तर चाहिँ नन्दजङ सोल्टी भाइ देख्नुहुन्छ। के भन्छ सोल्टी, तपाईँलाई एकदम धेरै धन्यवाद। हाम्रो सोल्टीलाई चाहिँ तपाईँले आज हाम्रो सहाराको मिटिङमा ल्याएर हाम्रो यहाँ शोभा बढाइदिनु भयो। हाम्रो थाहा छ तपाईँहरूको समय एकदम कम्ती छ, खास आज डिनरको पनि हामीले मिलाएको थियो। अब तपाईँहरू बस्नु सक्नुहुन्छ। गर्दै यति भन्दै उहाँलाई चाहिँ सायद सहाराको विषयमा धेरै थाहा छैन। उहाँलाई सहारा के हो, कहिले एस्टाब्लिस भयो, हामीले के के काम गरिरहेछ नेपालमा, युकेमा के के काम गरिरहेछ, त्यसको विषयमा धेरै ज्ञान छैन। त्यसको उहाँलाई अलिकति ब्याकग्राउन्ड हिस्ट्री भन्न लागि चाहिँ म चाहिँ हाम्रो सहारा युकेको अध्यक्ष कृष्णजीलाई चाहिँ म चाहिँ उहाँलाई चाहिँ यसमा चाहिँ हाइलाइट पारिदिन चाहिँ रिक्वेस्ट गर्छु।
धन्यवाद महासचिव। वास्तवमा खासै सहाराको मेम्बरहरू सबैलाई थाहा छ। आदरणीय आजको आकर्षक रेस्पेक्टेड हाम्रो सांसदज्यू पोखराबाट यहाँ एउटा पारिवारिक भिजिटमा आउनुभएको छ। सर्वप्रथम उहाँलाई भेरी वार्म welcome नमस्कार भन्न चाहन्छु। यो जो मिलाइदिनु भएकोमा तमुदी युकेका पूर्व अध्यक्ष नन्दन दाईलाई thank you, thank you very much भन्न चाहन्छु। र सम्पूर्ण जति पनि यहाँ अहिले हाम्रो अग्रज र सहाराको जति पनि हाम्रो मेम्बर हुनुहुन्छ, सम्पूर्ण फेरि पनि नमस्कार भन्न चाहन्छु। दाइलाई यो भन्न किन भन्दाखेरि हामीले पाहुनाहरू आउँदाखेरि सहाराको विषयमा केही भन्न जरुरी देख्छु म है। वास्तवमा म त्यसले गर्दाखेरि म 30 सेकेन्ड उहाँलाई चाहिँ मेरो कुराहरू सोध्न चाहन्छु। सहारा इस्टाब्लिस वास्तवमा 2003-4बाट स्टार्ट भए तापनि हामी नर्मल किसिमले चलिरहेका थियौँ र अफिसियली 2008मा इस्टाब्लिस भयो। यसको फाउन्डर प्रेसिडेन्ट नवीन गुरुङजी हुनुहुन्छ। लगत्तै हाम्रो के अरे दिलीप गुरुङ, त्यसपछि हाम्रो मिन साइना दाई यहीँ हुनुहुन्छ, त्यसपछि कुमार गुरुङ, त्यसपछि हाम्रो निवर्तमान लेफ्टिनेन्ट रिटायर्ड कुसुम गुरुङ, त्यसपछि अहिले म छैटौँ छु। यसै गरी हाम्रोमा the motto यो सहाराको पक्का पक्का प्रपोज चाहिँ हामीले चाहिँ एजुकेसन स्पोर्ट्समा हामीले हेल्प गर्दै आइरहेका छौँ। र यसमा हामीले एकदमै अघि हाम्रो के अरे एसके भाइले भने जस्तै, सालाजीले भने जस्तै एकदम ठ्याक्कै पिन पोइन्ट सहारालाई चिन्ने एउटा मसुर निशान चाहिँ पोखरा दोबिल्लामा चाहिँ सहारा एकाडेमी इस्टाब्लिस भएको छ। सम्भवतः त्यो नेपालकै एउटा मात्रै प्राइभेट एकाडेमी पोखरा नेपालमा छ, त्यो चाहिँ सहारा पोखराले गरेको छ र त्यसमा ब्याकबोन रहेर सबैभन्दा ठुलो सहयोग र अहिले पनि निरन्तर रूपमा एभ्री इयर चाहिँ अलमोस्ट 30 to 40 हाम्रो मेम्बर्सहरू चाहिँ विथ सुट टाई एउटा चाहिँ युनिफर्ममा गएर सहारा आहारा पोखरा गोल्ड कपलाई सफल बनाउन हामी जाने गर्छौँ। र त्यसमा चाहिँ सम्पूर्ण त्यहाँको ट्रफिस र त्यहाँको मेडल्सहरू पनि सम्पूर्ण हामीले स्पोन्सर गर्छौँ। र यति मात्रै नभइकन हामीले धेरै एजुकेसन तर्फ हामीले उता सिन्धुपाल्चोकमा, गोर्खामा, सिदिङ कास्कीमा र त्यस्तो थुप्रै स्कुलहरूमा हामीले सहयोगहरू गर्दै आएका छौँ। र सहाराले धेरै हाम्रो सहारा मान्छे थोरै छौँ र तर पनि एकदम लाइक माइन्डेड यहाँ देख्नुहुन्छ सबै एउटा न एउटा संस्थामा आबद्ध भएको सम्पूर्ण एकदम अग्रज, एकदमै सबै कुरामा चाहिँ के अरे लागेको व्यक्तित्वहरू हुनुहुन्छ। हामी एकदमै थोरै सहारा एउटा मात्रै छ कि युकेमा एउटा बहुजातीय बहुधार्मिक एउटा सम्पूर्ण जात भएको एउटा संस्था हो, which is एकदम वर्ल्डमा एकदम वेल रेकग्निसन भएको सहारालाई हामीले गनिन्छ। यहाँ हामी डाइरेक्टली सहारा युकेको एकदमै हाम्रो एम्बासीहरूसँग पनि एकदमै डाइरेक्ट क्लोज छ। यसै गरी हामी इन्टरनेसनल्ली ग्लोबल्ली हामी चाहिँ सबै अलिकति जति पनि राम्रो सङ्घ संस्थाहरूसँग हाम्रो लिङ्क छ। त्यसै गरी विशेष गरेर अहिले यसो हेर्दाखेरि पोखरामा धेरै कार्यक्रमहरू हुन्छन् त्यहाँ स्पोर्ट्समा, त्यसमा सहाराको धेरै हाम्रो साथीहरूबाट एकदम काइन्डली हाम्रो बाई हार्ट चाहिँ हाम्रो सहयोगहरू पुगिरहेको छ। यसै गरी हाम्रो सहारा युकेले जुन हाम्रो सहाराको मेम्बरहरू छन् उहाँहरूले हाम्रो सहारा पोखरा।
लिङ्कबाट भेटेको हाम्रो भइ परिआएको ठाउँमा हामीले सहयोग गर्दै आइरहेका छौँ। र यति भन्दै म धेरै भन्न चाहँदैन र सम्पूर्ण हाम्रो अन बिहाफ सहारा युकेको तर्फबाट हजुरलाई भेरी वार्म welcome भन्दै यो मेरो संक्षिप्त सहाराको विषयमा।
एउटा सानो मायाको चिनो अथवा चाहिँ यो खाता ल्याएर चाहिँ उहाँलाई चाहिँ स्वागत गरिदिनुहोस्। उहाँलाई बधाई पनि छ। उहाँको भाइ माननीय एकदम धेरै भविष्य उज्जवल होस्। नेपालमा अझै पछि अब हाम्रो मान्यज्यू मन्त्री सुन्न पाओस्। तपाईँलाई नेक्स्ट टाइम भेट्दाखेरि मन्त्री हाम्रो मनबहादुर गुरुङ मन्त्री सुन्न पाओस्।
धन्यवाद महासचिव, यो बैठकका अध्यक्ष तथा सहारा युकेका मेरो आदरणीय अध्यक्षज्यू, यहाँ उपस्थित रहनुहुने अध्यक्षज्यूहरू, कमिटीका साथीहरू र मेरो आदरणीय दाई र सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन छ, नमस्कार छ, स्वीकार्नुहोला। आजको यो बैठकले फेरि पनि तपाईँले राम्रो काम गरिराख्नु भएकै छ। यो बैठक अत्यन्तै पारदर्शी ढङ्गले अत्यन्तै महत्त्वपूर्ण निर्णयका साथ बैठक सम्पन्न हुनेछ भन्ने विश्वास छ। म खेलाडी पनि होइन, खेल विज्ञ पनि होइन, म अनभिज्ञ पनि होइन, तर पनि सहारा युवक क्लबले जुन आजसम्म गर्दै आएको काम ऐतिहासिक छ, अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै सान्दर्भिक छ। यो विदेशको जीवनमा पनि खेलको माध्यमबाट संसारभरि देशलाई चिनाउने काम गर्नुभएको छ। अहिले त धेरै कुराहरू मान्छेहरूले बुझ्दै आयौँ। हिजो यसको जन्मकालदेखि यसले गर्दै आएको कामहरू हेर्दा बुझ्दा शारीरिक हिसाबले, मानसिक हिसाबले, आर्थिक हिसाबले विभिन्न तरिकाले पनि देशलाई चिनाउनेदेखि लिएर देशलाई समृद्धि बनाउने अभियानमा यहाँहरू निरन्तर खटिरहनु भएको छ, लागिरहनु भएको छ। यो बैठक साँच्चीकै रूपमा त्यो उद्देश्य प्राप्ति गर्नको लागि पनि तपाईँहरूले यो बैठकमा अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गरिराख्नेछ भन्ने कुरा मैले विश्वास पनि लिएको छु।